र आँचल शर्मा स्वयं म मेरो रुद्राक्ष गजल सङ्ग्रहको संयुक्त विमोचनको कार्यक्रम आयोजना गरी सम्पन्न गरिसकेको अवस्था छ र यसै कदमका साथ, यो ऐतिहासिक कदमका साथ नेपाली साहित्यमा आफूलाई दरिलो र बलियो उपस्थितिका साथ आफूलाई प्रस्तुत गरिसकेको छ काव्यप्रेमी समूहले। प्रवासमा रहेर पनि नेपाली भाषा साहित्यप्रति समर्पित हुनुभएका क्षमतावान, आदरणीय तथा आत्मीय व्यक्तित्वहरूबाट सञ्चालित काव्यप्रेमी समूहद्वारा आयोजित आजको यो शब्द र सङ्गीतको अनुपम सङ्गममा गजलको रसास्वादन गर्न उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक नमन गर्दछु र स्वागत गर्दछु। काव्यप्रेमी समूहद्वारा आयोजित काव्य गजल मुशायरा श्रृङ्खला एकमा उपस्थित भई हुनुहुने तपाईँ समादरणीय मनहरू समक्ष साधुवाद टक्र्याउँदछु। कार्यक्रम प्रस्तुताको भूमिकाबाट म आँचल कुमार शर्मा स्वीकार्नुहोला। हार्दिक नमस्कार र स्वागत छ यहाँहरूलाई। अब म कार्यक्रमको औपचारिकतातर्फ जान्छु। वैशिष्ट्य सभाको अध्यक्षता गरिदिनु हुन आजका लागि यो अध्यक्षता ग्रहण गरिदिनु हुन आदरणीय गजलकार तथा नेपाल गजल प्रतिष्ठानका संरक्षक टक गुरुङज्यूलाई म आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु, अग्रासनमा निवेदन गर्दछु। हार्दिक नमन छ। म कार्यक्रमलाई अगाडि बढाउनको लागि सभाध्यक्षज्यूको अनुमति माग्दछु। उहाँको मौन इसारा मैले प्राप्त गरिसकेको छु। म कार्यक्रमलाई अगाडि लैजान्छु। नेपाली गजलका लागि आफ्नो उर्वर समय खर्चिसक्नुभएका आदरणीय पूजनीय भन्छु म आदरणीय प्राज्ञ बुँद राणाज्यूलाई यो कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुनको लागि म अग्रासनमा निमन्त्रणा गर्दछु। जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। म अतिथि सभापतिज्यू, प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई बोलाउँदै जान्छु। उहाँहरूलाई मालाले स्वागत सम्मान गरिदिनु हुन बहिनी अस्मी घिमिरेलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशिष्ट आतिथ्यतर्फ नेपाली गजलका एक अध्याय हामीहरूका आदरणीय व्यक्तित्व आदरणीय गजलकार, गीतकार, सङ्गीतकार रवि प्राञ्जलज्यूलाई म विशिष्ट अतिथिको लागि अग्रासनमा निवेदन गर्दछु। त्यसै गरी नेपाल गजल प्रतिष्ठानका अध्यक्ष, अलिकति इको आयो, त्यसै गरी नेपाल गजल प्रतिष्ठानका अध्यक्ष आदरणीय गजलकार, सङ्गीतकार र आज प्रस्तुत हुने गजलका सङ्गीतकार र गायक पनि हुनुहुन्छ आदरणीय लालकाजी श्रेष्ठज्यू, तपाईँलाई म विशिष्ट अतिथिको लागि निवेदन गर्दछु। त्यसै गरी समालोचक, पत्रकार, उपप्राध्यापक, गजलकार, उहाँको धेरै फराकिलो परिचय छ, आदरणीय गजलकार खनेन्द्र ओझाज्यू, तपाईँलाई म कार्यक्रमको अग्रासनमा विशिष्ट अतिथिको लागि निमन्त्रणा गर्दछु। त्यसै गरी कीर्तिमानी सङ्गीतकार सन्तोष श्रेष्ठज्यू, यहाँलाई म कार्यक्रमको अग्रासनमा आतिथ्यको लागि निमन्त्रणा गर्दछु। त्यसै गरी अनाम मण्डलीका अध्यक्ष रूपक अलङ्कारज्यू, यहाँलाई अग्रासनमा म विशिष्ट आतिथ्यको लागि निमन्त्रणा गर्दछु। त्यसै गरी गजलकार राधा कणेलज्यू, तपाईँलाई अतिथिको लागि म आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यसै गरी गजलकार वसन्ता बरालज्यू, आदरणीय रविन अधिकारीज्यू, आजको प्रस्तुत हुन गइरहेको गजल मुसायराका वाचकहरूलाई म क्रमशः बोलाउँदै अतिथि आसन ग्रहणको लागि म निवेदन गर्दैछु। आदरणीय गजलकार दीप मिलनज्यू, तिलाचन बस्यालज्यू, पवन गौतमज्यू, त्यसै गरी साहित्यिक अभियन्ता तथा कवि प्रज्वल अधिकारीज्यू, वाद्यवादनतर्फ सन्तोष थारूज्यू, रविन कुइकेलज्यू, यहाँहरूलाई अतिथि आसन ग्रहणको लागि म निवेदन गर्दछु। आज प्रस्तुत हुने गजलका सर्जकहरूलाई म यहाँबाट सम्झिन्छु। उहाँहरू चारैजना यहाँ हुनुहुन्न, आफ्नो कर्मको सिलसिलामा प्रवासमा हुनुहुन्छ। चित्र थापाज्यू, सुजाता डिसीज्यू, वन्दना जोशीज्यू, देवेन्द्र शाहीज्यू, यहाँहरू सबैलाई मैले यहाँबाट सम्झनाको बर्को ओढाएँ। त्यसै गरी काव्य प्रेमी समूहका संयोजक आदरणीय गजलकार शिवी सुनारज्यू, तपाईँलाई मैले यहाँबाट सम्झिएको छु। एकपटक उहाँहरूको यो परिश्रमका लागि जोरदार ताली यहाँहरूसँग मागेँ मैले। त्यसै गरी आजको यो गजलको रसास्वादन गर्नको लागि उपस्थित हुने तपाईँ सम्पूर्ण मनहरू विभिन्न क्षेत्र तह र तब्काबाट यहाँ उपस्थित हुनुहुन्छ। सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई म एकमुष्ट रूपमा यथास्थानमा अतिथि आसन ग्रहणको लागि विनम्र निवेदन गर्दछु र म कार्यक्रमलाई अगाडि लैजान्छु। प्राविधिक मित्रहरू, तपाईँहरू तयारी रहनुहोला। हामी राष्ट्रको सम्मानमा राष्ट्रलाई सम्झिँदैछौँ। राष्ट्रिय गान मार्फत हामी केही समय राष्ट्रिय गान मार्फत राष्ट्रलाई सम्झिँदैछौँ। कृपया राष्ट्रिय गान बजाइदिनुहोला।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ज्यूको तस्बिरमा माल्यार्पण गरेर हामी कार्यक्रम उद्घाटन गर्नेछौँ र कार्यक्रम अगाडि लैजानेछौँ। यहाँहरूलाई म अगाडि बढाउँदछु। प्रमुख अतिथिज्यूले माल्यार्पण गर्नुहुनेछ। सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरूले साथ दिनुहुनेछ। हामी ताली बजाएर साथ दिनेछौँ। हार्दिक आभार, धन्यवाद। प्रवासमा रहेर पनि नेपाली भाषा साहित्यप्रति समर्पित मित्रहरूको यो दुःख, यो परिश्रम, तपाईँहरूको यो परिश्रमप्रति म यहाँबाट हार्दिक नमन टक्र्याउँदछु। यहाँहरूको भौतिक उपस्थिति हामी माझ रहेन र पनि तपाईँहरू आत्मामा बसिरहनु भएको छ, आत्मीय उपस्थिति तपाईँहरूको छ र तपाईँहरूले दिनुभएको जिम्मेवारी अनुरूप कार्यक्रमका सभापतिज्यू, सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस प्रेक्षालयसम्म यो आजको गजल काव्य मुशायरामा उपस्थित हुनुहुने तपाईँ समादरणीय सम्पूर्ण गजल अनुरागी मनहरूलाई म कार्यक्रम प्रस्तुताको भूमिकाबाट र यो कार्यक्रमको सम्पूर्ण बागडोर सम्हालेको भूमिकाबाट यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। स्वीकार्नुहोला। स्वागतम, स्वागतम, स्वागतम। यो जिम्मेवारी उहाँहरूले मलाई दिनुभएको छ र म यसै भूमिकाबाट यहाँहरूलाई स्वागत गर्दछु। म यदि गलत छैन भने आजको ब्यानरमा देखिएका यी सर्जकहरूमध्ये वन्दना जोशीज्यू, तपाईँ कार्यक्रम हलमा उपस्थित हुनुभएको छ। तपाईँलाई हार्दिक स्वागत छ। एकपटक उठिदिनु होला। लामो यात्रा पश्चात उहाँ भर्खर यस प्रेक्षालयमा पाल्नुभएको छ। तपाईँलाई स्वागत छ। आसन ग्रहणलाई जोड्छु। कतारका साहित्यिक अभिभावक नियात्राकार, हाल भक्तपुरमा बसोबास गर्नुहुन्छ विनोद खड्काज्यू, यहाँलाई हार्दिक नमनसहित स्वागत गर्दछु र अतिथिको लागि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। लालकाजी सर, अब हामी विमोचनको सङ्घारमा छौँ, तयारी हुनुहुन्छ। फुलको बात गर्छौ, जुनको बात गर्छौ, फुलको बात गर्छौ, जुनको बात गर्छौ, कसले गर्दैछ आलिङ्गन सडक जस्तो। गजलकार बसन्ता बरालज्यूको शेर बोले मैले। जन्मस्थान झापा जिल्ला दमक नगरपालिकाको माटोले जन्माएको, हाल पथरी शनिश्चरे नगरपालिका मोरङ उहाँको स्थायी ठेगाना। हाल मध्यपुर थिमी नगरपालिका भक्तपुरमा बसोबास गर्नुहुन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा हाल कार्यरत हुनुहुन्छ। उहाँको गजलको शेर बोले मैले। आज यो काव्यप्रेमी समूहले मैले भनिसकेँ, किसिम गर्दैछ, किसिम यहाँभन्दा अगाडि उसले गरिसकेको छ, आफ्नो ऐतिहासिक उपस्थिति जनाइसकेको छ र फेरि पनि अर्को एउटा किसिमको कार्यक्रम गर्दैछ। यतिखेर गजलकार बसन्ता बरालज्यूको एउटा गजल हामी सार्वजनिक गर्दैछौँ आजको यही प्रेक्षालयमा र यो नवीन आयाम हुनेछ। जहाँसम्म लाग्छ यो थोरै थोरै मात्रै होला यस्ता कार्यक्रमहरू, यस्ता दृश्यहरू, यस्ता शब्दहरू हामी सुन्छौँ र यो प्रस्तुति आज किन पनि फरक हुँदैछ भने नेपाली गजलमा युगल आवाज स्वरूप यो गजल प्रस्तुत हुँदैछ र यो फरक प्रयोग हो। मैले जानेसम्म यो फरक प्रयोगको गजल अब सार्वजनिक हुन जाँदैछ, सार्वजनिक हुने सङ्घारमा छ। यसको शब्द बसन्ता बरालज्यूको, कम्पोज र एरेन्ज गजलकार आजका विशिष्ट अतिथि लालकाजी श्रेष्ठज्यूको र स्वर दिपिका श्रेष्ठज्यू, आदरणीय गायिका दिपिका श्रेष्ठज्यू र लालकाजी श्रेष्ठज्यूको संयुक्त डुएट आवाज यसमा रहेको छ। यो फरक प्रस्तुतिको प्यारका निम्ति म आदरणीय गजलकार बसन्ता बरालज्यू, उहाँका एका घरका श्रीमान रबिन अधिकारीज्यू मैले यहाँ देखिराखेको छु, तपाईँलाई म अगाडि बोलाउँछु र आजका हाम्रो कार्यक्रमका सभाध्यक्ष प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यहाँहरूलाई म अगाडि बोलाउँछु। गजल सार्वजनिक हुन जाँदैछ। धन्यवाद। फेरि तपाईँका शब्दका हामी पारखी हौँ, हामी भोका छौँ तपाईँका शब्द पढ्नका लागि। फेरि पनि यी शब्दहरूका लागि हामी तपाईँहरूलाई पछ्याइरहनेछौँ। फेरि पनि बधाई छ। र यसैसँगै आजको यो औपचारिक कार्यक्रमको पहिलो सत्र यहीँ समापन भएको घोषणा गर्दछु र हामी दोस्रो सत्रमा प्रवेश गर्दैछौँ। हाम्रो दोस्रो सत्र वाचनको सत्र रहनेछ र त्यस पछाडि अर्को सत्र साङ्गीतिक सत्र रहनेछ। त्यसपछि हामी कार्यक्रम समापन गर्नेछौँ। हामी उसै पनि निर्धारित समयभन्दा धेरै ढिला भइसकेका छौँ। यो कार्यक्रमलाई हामी छोटो मिठो बनाउने कोसिस गर्नेछौँ र हाम्रो कोसिस रहनेछ र यो कार्यक्रम पहिलो सत्र यहीँ समापन गर्दै दोस्रो सत्र म सुरु गर्न जाँदैछु। कार्यक्रमको दोस्रो सत्र वाचनको सत्र रहनेछ। हामीले ब्यानरमा देखिसकेका छौँ हाम्रो वाचकहरूलाई। अब उहाँहरूलाई हामी मञ्चमा सार्वजनिक गर्नेछौँ। ब्यानर मार्फत त हामीले सार्वजनिक गरिसकेका छौँ र यो कार्यक्रमको ब्यानरलाई सामाजिक सञ्जाल मार्फत सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर हामीलाई साथ दिनुहुने सम्पूर्ण सामाजिक सञ्जालका प्रयोगकर्ताज्यूहरू, तपाईँलाई म यहाँबाट सम्झिरहेको छु। तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आएको एउटा सशक्त गजलकार, नयाँ घाउमा लाग्छ माम्रा नयाँ, नयाँ घाउमा लाग्छ माम्रा नयाँ नै भयो सिद्धियो म्याद पुरानै सकियो। आदरणीय गजलकार दीप मिलनज्यू, तपाईँलाई हार्दिक नमस्कार छ र आजको यो काव्य गजल मुसायराको श्रृङ्खला एकमा तपाईँलाई हार्दिक नमन सहित स्वागत गर्दै म मञ्चमा आमन्त्रण गर्दछु। हार्दिक नमन छ, स्वागत छ। हामी उहाँलाई सलेदोका नायक पनि भनेर चिन्न सक्छौँ। उहाँको सलेदो गजल सङ्ग्रह प्रकाशित छ। अन्तर्राष्ट्रिय गजल व्यापी प्रतियोगितामा प्रथम हुनुभएको थियो र सोही प्रतियोगिताको पुरस्कार स्वरूप उहाँले गजल सङ्ग्रह प्रकाशित गर्नुभएको छ। हार्दिक नमन छ, स्वागत छ। यहाँलाई मञ्चमा आमन्त्रण गरेँ मैले। स्याङ्जाको माटोले हुर्काएको एउटा अर्को सशक्त गजलकार, म जाँदैछु शिरमा चमेली लिएर, तिमी खोज्न आऊ सहेली लिएर, विकट गाउँ एक्लै रुँदा मध्यराती, सहर हाँस्न आयो जुनेली लिएर। यस्तै यस्तै गजल अझ फरक स्वादमा हामी पाउनेछौँ, सुन्नेछौँ, श्रवण गर्नेछौँ। स्याङ्जाको माटोले हुर्काएको एउटा सशक्त गजलकार तिलाचन बस्याल, हार्दिक नमन छ, स्वागत छ तपाईँलाई यो गजल काव्य गजल मुसायराको श्रृङ्खला एकमा स्वागत गर्दछु तपाईँलाई। तपाईँसँग सम्भवतः मेरो तेस्रो भेट हो यो। ऐना बिनाको निर्जन सहरमा, ऐना बिनाको निर्जन सहरमा के कामको त्यो श्रृङ्गार तिम्रो। कमल गाउँपालिका 5 सिमले झापाको माटोले जन्माएको एउटा सशक्त गजलकार, सशक्त साधक हाल बालकोट भक्तपुरमा बसोबास गर्नुहुन्छ। उहाँका यस्तै यस्तै स्वादसहित फरक प्रस्तुतिका गजल हामी आज श्रवण गर्नेछौँ। पवन गौतम, यहाँलाई हार्दिक नमन छ, स्वागत गर्दछु काव्य गजल मुसायराको श्रृङ्खला एकमा वाचकका रूपमा। कान्छो गजलकार तर सशक्त गजलकार, जेन्जी प्रतिनिधि, स्वागत छ यहाँलाई। पोखरादेखि हामीलाई सम्झेर आउनुभएको छ सशक्त गजलकार ध्रुव, स्वागत छ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन छ, स्वागत छ। हामीले यो दोस्रो सत्रको वाचन श्रृङ्खलालाई दुई भागमा विभाजित गरेका छौँ। गजलकारहरूले आफ्ना गजलहरूलाई प्रथम चरणमा दुई दुईवटा गजल वाचन गर्नुहुनेछ। तहत तरन्नुम दुई शैलीमा रहनेछन्। यहाँहरूलाई जसरी सहज हुनेछ, आफू जसरी खोल्न सक्नुहुनेछ सोही शैली यहाँहरूले अप्नाउन सक्नुहुनेछ, कुनै पाबन्दी छैन। र दोस्रो चरण पनि त्यसै गरी पहिलो चरण जसरी गएको छ दोस्रो चरण त्यसै गरी जानेछ। र हामी यो वाचनको श्रृङ्खलालाई, यो सत्रलाई दुई चरणमा सम्पन्न भएपछि समाप्त गर्नेछौँ र हामी कार्यक्रमको तेस्रो सत्रमा जानेछौँ।
सधैँ दुख्ने छ दिल एउटा, म यसलाई कहाँ राखौँ, नभेटे घर न छन् कोठा, म यसलाई कहाँ राखौँ। एउटा निकाले बाहिर भित्रन्छु भन्छ अर्को, एउटा निकाले बाहिर भित्रन्छु भन्छ अर्को। म उस्तै छु उस्तै छ आदत, तिमी जान सक्छौ। म उस्तै छु उस्तै छ आदत, तिमी जान सक्छौ। नबज्दै नलाग्दै कुनै लत, तिमी जान सक्छौ। बेला हरायो बाटो लिएर, जाउँ कहाँ मन रित्तो लिएर।
उसलाई यात्रा अप्ठ्यारो बनाउन परेको छ, खुट्टा घरमै राखेर चप्पल लाउनु परेको छ। दिउँसै ढोकाबाट उज्यालो छिर्दैछ जबरजस्ती, दिउँसै ढोकाबाट उज्यालो छिर्दैछ जबरजस्ती, दिउँसै ढोकाबाट उज्यालो छिर्दैछ। थियो रात कालो कहाँबाट आयो, धरामा उज्यालो कहाँबाट आयो। अस्तित्व घुम्न सक्ने सीमा चल्यो भनेर, नजरमा चमकदार ऐनाहरू छन्, त्यही भित्र कोही फुटेकाहरू छन्।
अगाडि आगो छ यार, बिस्तारै हिँड, यात्रा लामो छ यार, बिस्तारै हिँड। यात्रा लामो छ यार, बिस्तारै हिँड, मेरो दिलको बाटो हिँड्दैछौ रे। खै घाम कुन कोठामा पर्यो, छाया मेरै पर्दामा पर्यो, छाया मेरै पर्दामा पर्यो।
भाँडामा पर्यो।
यस्तै हो परिवर्तन देशमा,
यस्तै हो परिवर्तन देशमा।
यस्तै हो परिवर्तन देशमा, तन्दुरको ऊ तावामा पर्यो।
यससँगै आजको दोस्रो सत्र पनि यहीँ पुरा भएको छ। अब यो शब्द र सङ्गीतको यो अनुपम सङ्गम, अब हामी तेस्रो सत्रमा प्रवेश गर्दैछौँ।
नयनमा समुद्र भएका कथा छन्। नयनमा समुद्र भएका कथा छन्।
दिनौँ फुल टेक्ने पैर कसको होला?
म थोरै प्यार माग्दैछु तिमी।
चुमे मेघको मन र आए धरामा, चुमे मेघको मन र आए धरामा, चुमे मेघको मन र आए धरामा, धराकै धरातल धराकै धरातल।
सुललित शब्द, त्यहाँमाथि पनि तपाईँको कलात्मक कला अनि वाद्यवादनमा सङ्गीत मिसिएको यो सम्मिश्रण साँच्चै मजा आयो। र आजको साङ्गीतिक गजल प्रस्तुतिको यो तेस्रो सत्रको यो प्रस्तुति यहीँ समापन भएको छ। म कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय टक गुरुङज्यू र बुवा बुन राणाज्यू, यहाँलाई म अगाडि आमन्त्रण गर्छु। उहाँहरूलाई प्रमाणपत्र वितरण गरिदिएपछि हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यको सङ्घारमा छौँ। यहाँहरूलाई आभार छ। एउटा प्रमाणपत्रको बेहोरा पढ्छु, अरू ऐजन ऐजन रहनेछन्। काव्य प्रेमी समूह सम्मानपत्र श्री लालकाजी श्रेष्ठज्यू, काव्य प्रेमी समूहद्वारा आयोजित काव्य गजल मुशायरा श्रृङ्खला 1 मा आफ्नो कुशल, सशक्त र भाव प्रवहण साङ्गीतिक कला प्रस्तुत गरी कार्यक्रमलाई सौन्दर्य र गरिमाले समृद्ध बनाउनु भएकोमा हार्दिक धन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। शब्द र सङ्गीतको सङ्गम मार्फत गजल विधालाई नयाँ थप उचाइ दिइरहनु भएको यहाँको सुकर्मप्रति उच्च सम्मान व्यक्त गर्दै आगामी दिनहरूमा अझ सृजनशील र प्रभावशाली योगदानको कामना गर्दछौँ। काव्य प्रेमी समूहसँगको यो साथ सद्भाव र सहकार्य सदैव स्मरणीय रहनेछ। सिबी सुनार संयोजक काव्य प्रेमी समूह, बुन राणाज्यू प्रमुख अतिथि, 2082 10 10 गते। यहाँको यो सुन्दर र मनोहर कलात्मक प्रस्तुतिका लागि हार्दिक बधाई छ। यहाँको सुस्वास्थ्य, दीर्घायु साथै उत्तरोत्तर प्रगतिको र गजल यात्राको निरन्तरताको शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी श्री अमिर परियारज्यू, यहाँलाई अगाडि आमन्त्रण गरेँ मैले। प्रमाणपत्रको बेहोरा आयोजना छ। हार्दिक बधाई छ। यहाँको सुमधुर गायकीले, प्रस्तुतिले आजको यो साङ्गीतिक गजल प्रस्तुति, काव्य गजल मुसायराको यो प्रस्तुति स्मरणीय रह्यो। भविष्यमा पनि यो साथ सहयोग अपेक्षा गरिरहनेछौँ। यहाँको सुस्वास्थ्य, दीर्घायु साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। वाद्यवादक मित्रहरू श्री सन्तोष थारूज्यू, रविन्द्र कोइकेलज्यू, यो प्रमाणपत्रको बेहोरा आयोजना छ। हार्दिक आभार सहित यो सम्मानपत्र ज्ञापन गर्दछौँ, प्रदान गर्दछौँ। यहाँको साथले यो कार्यक्रम अविस्मरणीय रह्यो। यहाँको सुस्वास्थ्य, दीर्घायु साथै उत्तरोत्तर प्रगतिको हार्दिक कामना व्यक्त गर्दछौँ। रविन्द्र कोइकेलज्यू, हार्दिक बधाई छ। यहाँको साथले यो यात्रा ज्यादै स्मरणीय बन्यो। भविष्यमा पनि यो साथ अपेक्षा गरिरहनेछौँ हामी। यहाँको सुस्वास्थ्य, दीर्घायु साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। हार्दिक धन्यवाद। कार्यक्रमको हामी लगभग लगभग अन्तिम अन्तिम सङ्घारमा छौँ। अब यतिन्जेल धैर्य गरेर बसिदिनु भयो। अब केही क्षण, लगभग 10 मिनट हामी कार्यक्रम सक्छौँ। 10 मिनट यहाँहरूसँग मैले समय मागेँ। अब हामीले यसरी 3 सत्रको कार्यक्रम लगभग लगभग अन्तिम अन्तिम चरणमा ल्याइसकेका छौँ। आजको कार्यक्रमका हाम्रा प्रमुख अतिथिज्यू आदरणीय बुन राणाज्यू, प्राज्ञ बुन राणाज्यू बुवालाई म मञ्चमा आमन्त्रण गर्दछु। अब उहाँका मन्तव्य नसुनिकन हामी हाम्रो काम अधुरा रहन्छ। उहाँको साथ, उहाँको सहयोग र उहाँका शुभेच्छासहितका शब्द श्रवण गर्नका लागि मैले मञ्चमा आमन्त्रण गरेँ। अबको मन्तव्यका लागि आदरणीय बुँद राणाज्यू।
भर्खर एउटा अत्यन्त प्रेमिल वातावरणमा काव्य प्रेमी समुहको तर्फबाट आयोजना गरिएको काव्य मुशायरा कार्यक्रम सुसम्पन्न भएको छ। यो कार्यक्रम सुसम्पन्न तुल्याउनलाई आयोजक मित्रहरू, गायक सङ्गीतकारहरूको साथसाथै तपाईँ सहृदय श्रोतावर्गको ठुलो भूमिका रहेको छ। त्यसको लागि मैले विनम्र नमस्कार गरेँ। गजल भन्ने बित्तिकै म बेहोसी अवस्थामा भए पनि मेरो होस आउँछ जस्तो लाग्छ। कसैले चाहिँ म बेहोस अवस्था भएको बेलामा गजल भनेर भनिदियो भनेदेखि बेहोसीबाट म मुक्त हुन्छु। अनि यो गजलको बारेमा गजल के हो के हो भनेर सबैले सोध्ने, है पत्रकारहरूले पनि सोध्छन्, अनि केही न केही जवाब त दिनु पर्यो। अनि त्यसको लागि जवाब दिनुको लागि मैले के भनेको थिएँ भनेदेखि दुई पङ्क्ति मात्रै भन्छु त्यसको है। शीतका थोपा थोपामा रम्ने घाम हो गजल, शीतका थोपा थोपामा रम्ने घाम हो गजल, सुन्यो किन मन चञ्चल हुने नाम हो गजल, सुन्यो कि मन चञ्चल हुने नाम हो गजल। सबैको मन चञ्चल भएन त। अब म यहाँ एउटा गजलको संयोग भयो क्या, प्यारका निम्ति भन्ने हामीले चाहिँ समुद्घाटन गऱ्यौँ नि होइन। मैले कुनै बेला यो प्यारका निम्ति ठ्याक्कै यही शब्द राखेर एउटा गजल बनाएको थिएँ। दुई लाइन त्यसको पनि हरफ भन्छु है। सबैले जिन्दगी छर्ने गरेमा प्यारका निम्ति, सबैले जिन्दगी छर्ने गरेमा प्यारका निम्ति, अरू के खास चाहिन्थ्यो सुखी संसारका निम्ति, अरू के खास चाहिन्थ्यो सुखी संसारका निम्ति। केही चाहिन्न, खालि प्रेममय व्यवहार गरौँ हामीले। तर यहाँ त प्रेम त कहाँ पाइन्छ र है, धेरै गाह्रो पो छ त प्रेम खोज्नलाई होइन। यो वा त्यो नाममा हामी विभाजित भइरहेका छौँ। अधर तिम्रो गजल मेरो भएमा क्या मजा हुन्थ्यो, अधर तिम्रो गजल मेरो भएमा क्या मजा हुन्थ्यो, मिलनको याम यो कायम रहेमा क्या मजा हुन्थ्यो। हामी यसरी मिल्यौँ नि होइन। दीप मिलन भाइ पनि कता कता त्यति टाढाबाट है बेसरी प्रयास गरिराख्नु भएको छ। हामी सबै प्रयास गरिरहेछौँ। अब मेरै हकमा भन्नुहुन्छ भने म 80 वर्षको बुढो, हिजो मात्र केमो चढाएर आउँदैछु। मैले अघि भने नि होइन, बेहोसी अवस्थामा पनि गजल भनेर भने जरुक्क उठ्छु जस्तो लाग्छ मलाई है। तर मैले केही गरेको छैन, फेरि केही गरेको छैन मैले है। हामीले के गर्यौँ भनेदेखि गजलको बोट चाहिँ यहाँ, बोट चाहिँ यहाँ रोपियो, ल्याइयो, मोतीरामजीले ल्याउनु भयो होइन। त्यही भएर मैले मोतीरामजीलाई चाहिँ कहिले पनि उहाँलाई नसम्झनु चाहिँ अलिकति गिल्टी फिल हुन्छ कि अपराध गरेँ कि जस्तो लाग्छ। त्यस कारणले हजारौँ नाममा एउटा छ प्यारो नाम सम्झन्छु, हजारौँ नाममा एउटा छ प्यारो नाम सम्झन्छु, गजलको वन्दना गर्दै, गजलको वन्दना गर्दै म मोती राम सम्झन्छु, म मोती राम सम्झन्छु। हो, यसै होइन शब्द अलिअलि के यस्तै हो कि अब यस्तै यस्तै गर्दै आयो। मैले भने नि होइन, त्यो बोट उहाँले जुन ल्याउनु भयो इन्डियाबाट ल्याउनु भयो होइन, अब इन्डियामा पनि कहाँ कहाँबाट आयो, अरबतिरबाट कता कताबाट आयो होइन। मैले गरेको भनेको मेरो नामै बुँद, बुँद भनेको पानीको थोपा, थोपाको के अस्तित्व हुन्छ? हातमा लिन्छु भने त्यही हातमै हराउँछ। त्यो एक एक थोपा भए पनि त्यो जरामा, त्यसको जरामा चिसो भइराखोस्, चिसोको प्रत्याभूति दिनको लागि मैले एक एक थोपा हाल्दै आएँ, हालिरहेको छु है, हालिरहन्छु, एक एक थोपा चुहाइरहन्छु मैले। यति हो मैले गरेको, धेरै केही गरेको छैन। अब मैले यी सबै युवाहरू हुनुहुन्छ, युवाहरूलाई मैले के भन्ने गर्छु भनेदेखि यु अनि वा दुईटा अक्षर छन् नि। यु भनेको युग हो के, हामीले यसरी बुझौँ, यु भनेको युग हो, वा भनेको वाहक, युगलाई बोक्ने, युगको भारी बोक्ने तपाईँहरू हो कि। तपाईँहरूले बोकिराख्नुपर्छ। ऊ टकजी र टक भाइ र म चाहिँ दुईजना गफिँदै थियौँ, अघि कुराकानी गर्दै थियौँ है। कति लोभ लाग्दा प्रतिभाहरू आउनुभएको छ युवाहरू, युवाहरू जिन्दाबाद, युवा गजल सङ्गीतकारहरू है, सबै बाबा सबै जिन्दाबाद हुनुहुन्छ तपाईँहरू चाहिँ है, सबै जिन्दाबाद हुनुहुन्छ। त्यही भएर मैले कुनै बेला लेखेको थिएँ, विपत्ता छ यो गम गजल लेखिँदैछ, कहाँको हुने कम गजल लेखिँदैछ, खडेरी खडेरी सधैँको खडेरी, बदल्नु छ मौसम गजल लेखिँदैछ। मौसम बदल्नु छैन त, खडेरीमा छौँ हामीहरू। अब के के कुराको खडेरी, त्यसको विस्तृत व्याख्या गर्न म चाहन्न है। ठड्याएर पर्खाल थाक्यो जमाना, थाक्यो जमाना, थाकेकै हो नि। के के भनियो गजललाई, आयातित हो, ढोडको आगो हो, अनि वनमा र बिरुवा हो, के के हो, त्यो भन्नु सही थियो? थिएन, गलत भनेका थिए। ठडाएर पर्खाल थाक्यो जमाना, छ रफ्तार कायम गजल लेखिँदैछ। त्यो रफ्तारको एउटा रफ्तार यहाँ देखियो, यो मञ्चमा देखियो। यो रफ्तार लगातार अझै द्रुत गतिमा है, नथामिकन कुनै आँधी हुरी इत्यादिले पर्खालले नछेक्ने गरेर मैले आफैलाई एउटा बिम्ब बनाएर लेखेको थिएँ। कुनै बेला एउटा गजलमा लेखेको थिएँ, कहाँ सक्छ छेकी तगाराहरूले भनेर लेखेँ। कहाँ सक्छन् छेकी तगाराहरूले बनी बुँद आकाश र धरती मासु, यसरी के लेखेको थिएँ मैले है। निराशा न कुण्ठा न त त्रासमा छु, म नेपाल फेरिन्छ यो आशमा छु भनेर लेखेको थिएँ। निराशा कुण्ठा केही पनि नराख्नु, नेपाल चाहिँ पक्कै पनि फेरिन्छ, अथवा यो मौसम नेपाल भनेर सोझे भने जस्तो हुन्छ, यो मौसम फेरिनुपर्छ। हामीले चाहे अनुसारको, हामीले अपेक्षा गर्ने अनुसारको मौसम आउनुपर्छ, हामी त्यहाँ रमाउनुपर्छ, निर्भय निर्भीक भएर। यो चाहिँ मलाई सम्झनु भयो, धेरै धेरै धन्यवाद। कता जानुभयो लालकाजी भाइ? सबैलाई धन्यवाद है।
अध्यक्षता ग्रहण गरिरहनुभएका सभाध्यक्ष टक गुरुङज्यू, हजुरलाई मैले अगाडि बोलाएँ। हाम्रा प्रमुख अतिथिज्यूलाई सम्मान पत्रद्वारा सम्मानित गर्ने अबको सङ्घार र बेहोरा यस प्रकार छ। काव्य प्रेमी समूह सम्मान पत्र श्री बुद्ध राणाज्यू। नेपाली गजलको पसिनाले मगमगाइरहेको सर्वविदितै छ।
यहाँहरूकै मार्गदर्शन र प्रेरणाको परिणामस्वरूप काव्यप्रेमी समूहद्वारा आयोजित काव्य गजल मुशायरा श्रृङ्खला 1 आयोजना गर्न पाउँदा हामी अत्यन्तै हर्षित छौँ। यस कार्यक्रममा प्रमुख आतिथ्यका लागि गरिएको हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर देखाउनु भएको अभिभावकीय र प्रेरणादायी भूमिकाप्रति हामी नतमस्तक छौँ। साथै यही सम्मान पत्र मार्फत हार्दिक सम्मान तथा कृतज्ञता व्यक्त गर्दछौँ। यहाँको साहित्यप्रतिको समर्पण, साधना र अतुलनीय योगदानले आउने नयाँ पुस्तालाई सदैव प्रेरणा प्रदान गरिरहोस् भन्दै स्वस्थ र दीर्घ जीवनको हार्दिक शुभेच्छा व्यक्त गर्दछौँ। हामी सदैव अग्रजको साथ र प्रेरणाको अपेक्षा गर्दछौँ। सिबी सुनार, संयोजक, काव्य प्रेमी समूह, मिति 2082 10 महिना 10 गते।
जम्मा 2-4 सेकेन्ड मात्रै लिएँ है मैले, यस्तै हो यो उमेरमा है। अब हामी त सन्यास आश्रममा प्रवेश गरिसकेको मान्छे है, त्यस कारण चाहिँ मैले जम्मा 4वटा वर्ड भन्छु है। म चाहिँ जहाँ पनि भन्ने गरेको यहाँ चाहिँ धन्न बिर्सिसकेको मैले है, त्यो भन्ने मन लाग्यो। के भन्दाखेरि नि होइन, त्यो लामो लामो मन्त्रहरू जपेर पनि साध्य छैन। तपाईँहरूले चाहिँ कार्डहरूमा हेर्नुभयो सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्छ नि होइन, पढ्नुभएको छ पक्कै पनि होइन। त्यसको मैले सार निकालेर के भन्ने गरेको छु भनेदेखि आज माया गाढा रोग टाढा, माया गाढा रोग टाढा। चाहिएको यही होइन हामीलाई, संसारभरिका मान्छेलाई चाहिएको यही हो, माया गाढा रोग टाढा। बाटोमा कहीँ कतै चाहिँ भेट भयो भने यही बुढो त हो नि, माया गाढा रोग टाढा भन्ने भएर भन्नु होला। माया भन्ने शब्द तपाईँको दिमागमा आउने बित्तिकै गाढा हुनुपर्छ भनेर सम्झनुहोस्, रोग त लाग्दै नलागो कसैलाई पनि। म यो भन्न बिर्सेछु, मैले ठिक भने होइन, माया गाढा रोग टाढा चाहिएको त्यही।
माया गाढा रोग टाढा, यहाँको स्वस्थ जीवनको हामी कामना गर्छौँ। सुस्वास्थ्य, दीर्घायु साथै उत्तरोत्तर प्रगतिको कामना। यहाँहरूको प्रेरणा हामीलाई सदैव मिलिरहोस्, मिल्नेछ भन्ने आशमा पनि छौँ।
तिमीमै बस्यो टक, अरू चाहियो के, गरु लाग्छ चकचक, अरू चाहियो के। तिमीमै बस्यो टक, उहाँको नाम टक हो नि, तिमीमै बस्यो टक, अरू चाहियो के, गरु लाग्छ चकचक,
चकचक अरू चाहियो
अरू चाहियो के। मैले चकचक गरेँ होइन, हँसाएँ।
नमानौ न केही धक, म पागल तिमी पागल, केही पल गरौँ चकचक, म पागल तिमी पागल।
ल thank you.
काव्य प्रेमी समूह सम्मान पत्र श्री आचल कुमार शर्माज्यू, यो मलाई नै परेछ, बेहोरा ऐजन ऐजन होला। काव्य प्रेमी समूहद्वारा आयोजित काव्य गजल मुशायरा श्रृङ्खला 1 मा हाम्रो अनुरोधप्रति सदा सहायता राखी आफ्नो मिठासपूर्ण वाकपटुता र कुशल कार्यक्रम सञ्चालन सिप मार्फत कार्यक्रमलाई मर्यादित र भव्य रूपमा सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा हार्दिक धन्यवादसहित यो सम्मानपत्र प्रदान गरिएको छ। नेपाली गजल लेखन र गजलसँग जोडिएका यहाँका अनेकौं सुकर्मप्रति उच्च सम्मान व्यक्त गर्दै आगामी दिनहरूमा अझ सृजनशील र प्रभावशाली योगदानको कामना गर्दछौँ। काव्यप्रेमी समूहसँगको यो साथ, सद्भाव र सहकार्य सदैव स्मरणीय रहनेछ। सिबी सुनार, संयोजक, काव्यप्रेमी समूह, बुन्द राणा प्रमुख अतिथि, मिति 2082 10/10। काव्यप्रेमी समूहको प्रस्तुति काव्य गजलहरूलाई गरेको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यस प्रेक्षालयसम्म पाल्नुभई यो कार्यक्रमलाई गरिमामय बनाउनको लागि यहाँहरूको यो अतुलनीय साथको लागि हार्दिक नमन साथै आभार व्यक्त गर्दछौँ। यो कार्यक्रमलाई सञ्चालन गर्नको लागि अभिभारा सुम्पिनुहुने कार्यक्रम आयोजक तर्फलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। तपाईँहरूले देखाउनु भएको यो विश्वासमा कतिको खरो उत्रिन सके यो मूल्याङ्कन तपाईँहरूकै पोल्टामा राख्दै कार्यक्रम संयोजक सीबी सुनारज्यू, चित्र थापाज्यू, खिम पुनज्यू, तपाईहरुलाई मैले यहाँबाट स्मरण गर्नै पर्छ, सम्झनै पर्छ। तपाईहरुलाई हार्दिक नमन टक्र्याउँदछु। र वाचन श्रृङ्खलामा प्रस्तुत हुनुहुने गजलकार त्रय आदरणीय गजलकार दीप मिलनज्यू, तिलाचन ओस्यालज्यू, पवन गौतमज्यू, तपाईहरुलाई हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी गजल गायनको श्रृङ्खलामा वाद्यवादनतर्फ रहनुहुने तबलामा सन्तोष थारू, बाँसुरीमा रविन्द्र कुइकेलज्यू र गायनमा रहनुहुने आदरणीय गायक लालकाजी श्रेष्ठज्यू र अमिर परियारज्यू, यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी गजल गायनतर्फ सर्जकहरू गजलकार चित्र थापाज्यू, सुजाता डिसीज्यू, वन्दना जोशीज्यू र देवेन्द्र शाही दर्पणज्यू, तपाईहरु सम्पूर्णलाई हार्दिक नमन साथै आभार व्यक्त गर्दछु। भाइ विनोद बिम्बितलाई आभार व्यक्त गर्दछु। र यो कार्यक्रम सम्पूर्णलाई कैद गरेर र यहाँसम्म साथ दिनुहुने आदरणीय मन दलवीर सिंह बराइली घायलज्यू सहयात्रा टेलिभिजनको तर्फबाट उपस्थित हुनुहुन्छ, तपाईँलाई हार्दिक आभार व्यक्त गर्दछु। र यो कार्यक्रममा मलाई साथ सहयोग दिनुहुने प्यारो भाइ शिरीष खड्का, चन्द्रकान्त जोशी, बहिनी अस्मी घिमिरे लगायत तपाईँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालकको भूमिकाको तर्फबाट आँचल कुमार शर्मा यहीँ ओझेल पर्दछु। कार्यक्रममा केही त्रुटि कमजोरी रहेको भए यसलाई यहीँ छोडेर अर्को कार्यक्रममा हामी सच्याउने प्रतिबद्धताका साथ म आजलाई यहीँ ओझेल पर्दछु। तपाईँ गर्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुन आदरणीय गजलकार श्रद्धेय दाजु टक गुरुङज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दै यहाँबाट ओझेल पर्छु। जय होस्, जय गजल।
धन्यवाद कार्यक्रम सञ्चालक प्रिय भाइ। आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद काव्य प्रेमी समूहको तर्फबाट र यस कार्यक्रममा आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहुने सम्पूर्णलाई हार्दिक बधाई र शुभकामना भन्दै आजको यस कार्यक्रममा प्राज्ञ तथा मूर्धन्य व्यक्तित्व बोध राणाजीको उपस्थितिले यस कार्यक्रमको भव्यतालाई अझै उचाइमा पुर्याएको मलाई महसुस भएको छ र यसको लागि उहाँलाई हार्दिक आभार व्यक्त गर्दै आजको यो भव्य कार्यक्रम यहीँ समापन भएको पनि घोषणा गर्दछु। धन्यवाद।